धन्न एक अन्टा बुटामा भने एक अन्टा त फल्या छ है तरकारी चाहिँ हो भने।
फल्या तपाईँको चक्करमा लाएर यहाँ यो आलु टमाटर प्याज के के लाउनु भन्नुभयो, लास्टमा त केही न केही।
Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज बिहानै मेरो भाइ बहिनीहरू पनि ट्युसनबाट आइसकेका छन् आज चाँडै। आज चाहिँ अलि भ्लग स्टार्ट अलिकति ढिलो गरेँ किनभने आज भाइ बहिनीलाई सँगै राखेर भ्लग बनाउनु पर्यो भनेर आएर चाय पिँदैछ। अनि अर्को हाम्रो मेरो कान्छो भाइको साथी उहाँ फुलन्द्रे हुनुहुन्छ। उहाँ यता हेलो हेलो भनिदिनुहोस् त।
हेलो हेलो।
उहाँले नि चाय पिँदै हुनुहुन्छ, मेरो बहिनीले नि चाय पिँदैछन्। अनि बुढी चाहिँ अब यसो ऊ माथि कोठाहरू सफा गर्दैछिन्, रुमहरू हाम्रो। अनि हजुरआमा अब गहुँ काट्ने भइसकेको छ, गहुँ कहिले काट्ने हजुरआमा हामीले?
अब हँसी पिटाउनु जा, हँसी पिटाउनु जा र।
हँसी पिटाउने?
हँसी पिटाएर काटी
ल अरे ए साँच्चै हँसी पिटाउने भन्दा बित्तिकै मलाई गोल गोल बनाएको त नि कान्छा, यहाँले गोल बनाउनु भएको छ नि, कति गराउनु भएको छ खै लिएर आएको जा त। हजुरआमाले फेरि यो दाउरा हुन्छ नि, दाउराको गोल कोइला यहाँ पनि बनाउनु भएको छ। यो कोइला हुन्छ नि, यो कोइला निकाली निकाली कोइला कति गराउनु भएको छ, त्यो गोल भन्छन् के अरे, अब हजुरआमाले गोल भन्नुहुन्थ्यो त्यही भएर गोल भने त्यो दाउराको हुन्छ नि। ए भगवान्, यति कहाँ गराएको, अस्ति नैबाट अलिअलि यति यति निकालिरहनुहुन्थ्यो। के गरे अघि हजुरआमा, अचालभरि ग्यास छैन, उहाँ देश विदेशतिर जतातिर उहाँ पुरै अन्त अन्त ग्यास नपाएर कस्तो हालत खराब छ। अनि तपाईँले अनि यो त कति महत्त्व छ अहिले यो कोइलाको हेर्नु त चार पाँच बारी त छ के हो, चार पाँच बारी त नभनौँ, एक हप्ता पाक्छ यसले हजुरआमा खाना, एक हप्ता पाक्ने,
इन्डिया पठाइदिने कि यो ग्यास सिद्धाएको।
बन्छ पनि लैजा।
दिमाग खराब। यो त एक हप्ता पाक्छ के अरे हजुरआमा, यत्रो कोइला बनाउनु भएको छ। अब कस्तो धौन्छ तपाईँहरूले वन जङ्गल गएर हामीले सीताले अनि हाम्रो भाइ बहिनीले मैले कसरी दाउरा गर्थ्यौँ। आज त हजुरआमाले त यस्तो अलिअलि खाना पकाउनु त हुन्छ नि, यो निकाल्दै बोरामा राख्दै हँसी पिटाउँदै लग्ने रे। अब हेर्नु त, अब के गर्ने हो, बुढो मान्छे अलिअलि 2-4 रुपियाँ बचोस् भन्नेतिर लाएर होला। फेरि यो दाउरा गर्न कति परान फुत्किन्छ नि ओइ फुलिन्द्रे, कति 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 हेर्नु त, यत्रो भने लगभग चार पाँच चार बारीको यो त एक हप्ता लगभग 10 दिन जति खाना पाक्छ।
लैजा लैजा, खसी पिटारले धेरै कुरा नगर, हलो हलो। जा।
हलो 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 अरे अब जान पर्यो, यो लगेर जान्छु। हँसे पनि लग्नु पर्यो। हँसे के के लग्ने हजुरआमा? हँसिया बन्चरो लग्ने कि नलग्ने? बन्चरो नलगाउँ है, अब नयाँ बन्चरो सानो भएको थियो त है,
भाइ पिटाउने हो क्या?
बन्चरो त नपिटाम अहिले। ए यो गोल अब हँसे फेरि यहाँनिर तयार पारिदिएर रहेछ नानीले। एउटा हँसे होइन, हँसे पनि कस्तो छ के,
अब म पिटाइदिनु भन होइन बालीमा अहिले
ए दुई, यो स्याही दुईवटा स्याही होइन, हँसे त छैन यार, यस्ता यस्ता छन् सबै।
गर्दा काट्यो बाले सेही तिनी
यो यसको बेड फुट्यो, यसको बेड हालिदिनु भन्नु पर्ला। अब यति लगेर अब यो गोल लगेर जान्छु। पैसा लाग्दैन अरे के हजुरआमाले भनेको, मलाई त थाहा छैन, हजुरआमाले पैसा लाग्दैन यो लगेपछि। तर अब यो निश्चय घाटा लाग्छ होला यतिले त। अब मैले यति हँसी लग्ने अनि यो दिएर त घाटा लाग्छ। अब निश्चय यो दुई तिनचोटि त यति हँसी जति पिटाइदिने हुन्छ होला। अब एकछिनपछि अब म जान्छु, हजुरआमाले अब त्यतातिर खानासाना बनाउँदै गर्नुहुन्छ। अनि अब भाइ बहिनी त स्कुल जाने होला, इक्जाम आउन लाग्छ यिनीहरूको। अब अनि के छ, आरामै छ?
एकदमै।
ठिक छ, ठिक छ, ठिक हुनुपर्छ। अब म चाहिँ गाइज अब हँसे पिटाउने ठाउँमा जान्छु, आरानमा।
पढ्ने
आरानको बाजे हाम्रो गाउँमा आरान छ कि, गाउँदेखि हल्का पत्तेर गाउँ नै भनौँ, गाउँदेखि छिमेकी गाउँ भनौँ मुलाबारी, हाम्रो चाहिँ ज्यामिरे। अनि सो जाँदैछौँ हामी अब एकछिनमा।
खोइ पढ्ने त्यहाँ
अनि उहाँ गएपछि तपाईँहरूलाई देखाउँछु, उहाँसँग कुरा गर्छु के हो कसो घाटा नाफा, तपाईँलाई घाटा पर्छ कि मैले पैसा थप्नुपर्छ कि अझै यो कोइला दिएर पनि यो भँसी पिटाउने बेला उल्टो तपाईँले दिन पर्छ कि, मलाई पैसा त पर्दैन, मलाई फेरि अर्कोचोटि आउने बेला पिटाइदिए हुन्छ हँसी भन्ने कुरा मिलाउँछु। अब के भन्नुहुन्छ उहाँले, जाम है त, होइन र? ल हजुरआमा म जान्छु हँसिया लगेर है त। अब यो कोइला र हँसिया लगेर जाने हो। म चाहिँ अब यो कोइला लगेर अनि यो चार पाँचवटा हँसिया अनि स्याहीहरू लगेर जान लाग्थेँ।
नपिट्न आँटे।
धन्न म गएन, किनभने आज त्यहाँ यो हँसिया पिटाउने हाम्रो हजुरबुवा हुनुहुँदो रहेनछ, त्यही भएर मैले गएन। सायद यो कुनै के कार्यक्रम छ अरे कतातिर हल्का टाढा, अनि त्यही भएर तैँ जानुभएको छ अरे। अनि त्यही भएर त्यो खबर मैले पाएँ, त्यही भएर अब म जाँदैन, नत्र सबै तयार रेडी थियो गोल सोल। अब त्यो हँसी पिटाउन फेरि त्यो गोल चाहिन्छ के होइन, त्यो कोइला त हामीसँग थियो लगभग आधा बोरा कट्टा त्यो उसको सिमेन्ट बोराको।
अहिले
अनि अहिले त्यही पनि अहिले के हुन्छ, छैनन् मान्छे, मान्छे नभएपछि जानु के फाइदा, फेरि हँसी हराउन सक्छ, दुनियाँको हँसी पिटाउन आउँछन् मान्छे, थुतेर लगिदिनु सक्छ, सबै राम्रो मान्छे त कहाँ हुन्छ र होइन। त्यही भएर भोलि जानु पर्ला बिहान, सायद भोलि बिहानसम्म, साँझ आउँछन् राति नै, अब कार्यक्रममा टाढा गएको मान्छे भोलि बिहान जानु पर्ला, भोलि बिहान पिटाउनु पर्ला। गहुँ काट्ने बेला भएको छ अब त है। मेरो पुकुल टुलु र म कहाँ जान लाग्छौँ भने खेत जान लाग्छौँ, खेतमा त्यो प्याजमा पानी चार्नको लागि हँसु लगेर जाने हो, लिएर हँसी बिहान हँसु पिटाउन लग्यो, झन् काम लाग्यो यार। अनि हजुरआमाले यहाँनिर यो टपरी, हजुरआमा के गर्ने टपरी फुट्न लानुभयो तपाईँले?
साग
सुगा साग, सुगा कि सुका साग, सुकाको साग के लाउने रे?
पोको लाउने।
पोको लाएर राख्ने होइन? पोको किन लाउँछन् हजुरआमा, के बिग्रिन्न भनेर कस्तो धैँसिन्न? ए गनान्न, ऊ पुछ पर्दैन भनेर।
बनाना पुन्ची पर्दैन।
ल ठिक छ, हजुरआमाले गर्दै हुनुहुन्छ। हामी चाहिँ खेतमा पानी चार्नको लागि बुढाबुढी जाँदैछौँ बाल्टी लगेर। ओ सरी, ओ ओहो निधारमा पो उगाड्ने रहेछ नि, Sorry sorry sorry, cool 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 cool, कहिले कहिले भइहाल्छ होइन।
अनि के
अब हामी बुढाबुढी जाँदैछौँ। अनि धेरै भयो खेततिर
मुठा पारेर ल्याउँछु के
मुठा पारेर ल्याउने उसमा ल्याउँछन् रे। अनि पानी चार्न जाँदैछौँ प्याजमा। बिहान भाइहरू गएको लसुनमा चाहिँ चार्यो रे, प्याजमा चारेको छैन रे। अनि आजभोलि फेरि मौसम एकदमै सुक्खा भएको कारणले खोलामा पानी पनि एकदमै सानो छ, त्यही भएर कुलो पनि जाँदैन, त्यही भएर बोकेर चार्छौँ हामीले। त्यही भएर बुढी र म बाल्टीमा होइन बाल्टीबाट चार्ने पानी भनेर जाँदैछौँ है त। हाम्रो प्याज अस्ति नै लगाएको, सिना प्याज पनि लगाएको थियौँ, राम्रा राम्रा भएको छ अरे। म त धेरै भयो खेततिर नगएको, गएको भए तपाईँहरूले भिडियोमा देखाइहाल्थेँ होइन बुढी। आज बुढाबुढी जाँदैछौँ। अब बुढी बिहान हँसु पिटाउनु जाने भनेर जन्लाको मान्छे रहेनछन्, धन्न अहिले काम लाग्यो। गहुँ यस्तो भएको छ हेर त, कस्तो पातलो हो नि,
एकै दिनमा भइन्छ।
लास्टै पातलो छ, एकै दिनमा भ्याइन्छ नि।
ल्याम्मा
अब भाइ बहिनीको इक्जाम पनि आउनु लाग्यो,
एक दिन शनिबार त
एक दिन गरी काट्ने त भ्याइन्छ, यस्तो पातलो नि। गाइस म एउटा चिज सुनाउँछु तपाईँलाई, एउटा साउन्ड सुनाउँछु। बुढी अड्यौ त, सुन्नुभयो नि त्यो गान्द्राङ गुन्द्रुङ? हाम्रो फेरि स्काइबाट ढुङ्गा निकाल्न खायो यहाँ नजिकमा। जिन्दगीमा पहिलो पटक मैले न्याउली चरा देखेँ गाइस, हेर्नुहोस् है म तपाईँहरूलाई देखाउँछु। कराइरहेछ यहाँनिर, कहाँनिर भने यहाँनिर देख्नुभयो, यी यहाँनिर यही हो है, यही चराई। मधुरो मोबाइल पनि अलिक राम्रो भएको हुन्छ।
चलो
देख्नुभयो नि गाइस, कराइरहेछ। जिन्दगीमा पहिलो पटक देखेँ गाइस मैले यो चरा, न्याउली चरी, न्याउलीसँगै।
सँगै रुन्छ मेरो मन।
अहिले हामी बुढाबुढी भएर खेतमा आइसकेका छौँ, हाम्रो खेतमा, जहाँ हामी दुईजना मिलेर यो खेतमा तोरी अनि गहुँ पनि केही पनि नछरेर अलिअलि फालाङफुलुङ अरू गरामा फालिदिएर यहाँनिर खेती गर्ने भनेर यहाँनिर पछिल्लो लटमा छरेको यो लगाएको यो प्याज हो, सानो सानो लगाएको थियौँ, अलि हुर्किएको छ पानी चारी चारी।
म त मिल्दैन नि।
अनि यतातिर यसमा पानी चार्न हामी, अनि यसमा चाहिँ कान्छो भाइले बिहान चार्दो रहेछ अलिअलि, अनि तल लसुनमा पनि चारिदिएको छ। अनि यो प्याजमा चाहिँ हामीले चारिदिन्छौँ है बुढी। अनि यहाँनिर यो भाँडा लिएर आऊ त बुढी। गाइस हामीले यहाँनिर कस्तो खेती, यस्तो खतरा खेती गरेका थियौँ, गोपी पनि लगाएको थियौँ, गोपीको हरकत पनि यस्तो भएको छ। यो लसुन यहाँनिर पानी चारिदिएको भाइले। यहाँनिर मेन कुरा त अझ हामीले यहाँनिर के लगाएको थियौँ रे, सिमी बुढी, सिमी हेर त,
फले छैन सिमी यहाँ। यहाँ सिम फले के?
सिमी त खै कहाँ फले,
आया
के हो के हो पुच्छरमा गब्बो क्या हो?
नम्बर हेर न यार। सिमी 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 धन्न एउटा भात फलेछ यार बुढी नि,
सिमी फल्यो सिमी। ओ my God, टुरुला उहाँ पनि फलेहा।
फले एउटा दुइटा गाइस फल्या छ।
त्यहाँ पनि फलेहा, यहाँ पनि फलेहा।
एक घन्टा, एक घन्टा हो, अलिअलि एक घन्टा भए नि अलिअलि बुटामा, एउटा बुटामा भए नि एक घन्टा भए नि फलेछ यार गाइस।
जे भयो तपाईँले गर्दा त यहाँ उ छर्ने भनेको तपाईँको चक्करमा लाएर
जे भए पनि जे होस् धन्न एक घन्टा बुटामा भयो भने एक घन्टा त फल्याछ है तरकारी, जे भयो भने।
फलेहा। तपाईँको चक्करमा लाएर यहाँ यो आलु टमाटर प्याज के के लाउनु भन्नुभयो, लास्टमा त केही न केही भयो। तपाईँको चक्करमा लाएर यस्तो भए नै पनि यहाँ तोरी गहुँ छ र भन्दाखेरि तपाईँले मलाई कसरी लिएर फर्का। तपाईँको चक्करमा लाग्ने त केही खानु पनि पाइन्न, केही गर्न पनि पाइन्न।
ओहो पाइन्न त्यो, जे भए पनि एउटा त्यही त, जे भए पनि सिमी फल्याछ, सिमी फल्याछ।
जे भए नि एउटा सिम फलो।
अनि यता गोपी पनि अलिअलि यत्र यत्र त फुल उ गराएको थियो, यहाँ कसले त चुडेर घर लगेर खाइगएछ, हामीले ल्याएर। ए धन्न जे भए पनि धनियाँ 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 नि फल्याछ, फल्याछ अलिअलि त। जे भए पनि अब त्यस्तो त भएन, अलिअलि भयो। ओहो नि बुढी यहाँ आऊ त, खोलामा त पानी छैन, पुरै सुक्खा छ। हेर्नु त गाइस पुरै सुक्खा छ त, कहाँ कहाँ कहाँबाट चार्ने हो त पानी बिना उसको? खोलामा पानी नै छैन अब, किनभने खडेरी लागेको छ एकदम, पानी पुरै सुकाएको। कुलोमा लगाएर होला सायद, उता माथि माथितिर खेतीमा लगाएर यहाँ तलतिर सुक्या पुरै, यहाँ पानी बगाएकै छैन, यहीँ छँदै छैन। यति अलिकति कुन्डामा पानीसँग ल्याएर रहेछ। अब म यो बाल्टीमा थोरै थोरै भए पनि लगेर चारिदिन्छु यार। अलि तरकारी कति नआउनु भन्दा अलिअलि भए पनि गराइदिउँ होइन र। बुढी चाहिँ पारी बसिरहेको छिन्, म यतातिर पानी भर्न आएको छु। अब पानी सारिदिने हो त्यसलाई है त। यहाँ सक्यो नि, एक दुई बाल्टी हाल्दाखेरि यति भइसक्यो। अलि कति घट्छ है। ए राम राम राम। अब लगेर हिँड्यो केटो, कसरी चारिदिने यसलाई, यसरी कुइत्त फालिदिने भयो, अलिअलि अलिअलि गराइदिनु पर्ला होइन र। बुढी पानी एक थोप्ला भनौँ नभनौँ, भनौँ त के भनौँ, पानी नै छैन पुरै, त्यस्तो
यो नभएर आयो,
पानी नै छैन त्यहाँ खोलामा।
यो नभएर आयो यत्रो बाल्टिन पानी।
अलिअलि एउटा कुन्डामा थियो, के भन्नु त, अलिअलि त यस्तै चारिदिनु त होला अलिअलि।
प्याज डब्बो के अलिअलि गदक्क बिजाउनु।
गदक भिदे पानी छैन अनि कहाँबाट गदक भित्ला। म त यस्तरी गराइदिन्छु, यस्तरी यस्तरी गराइदिन्छु, के गर्ने, यस्तरी भए नि हुन्छ, अलिअलि बाँच्छ। यस्तै त होला र होइन र, लास्टमा गरौँ नि
तपाईँ हुनुहुन्छ जान्ने मान्ने बुढी।
बास। अब यस्तै यस्तै गरेर भए नि चार्ने हो।
कस्तो कन्ना कन्ना टुकुर्नु टुकुर्नु। ए
बाँच्यो क्या? ओहो
राक्षस पनि राक्षसै जन्मिन्न।
अलिअलि त के हुन्न क्या, छोटी बडे बडे सहरमा छोटी छोटी बातचित होता रहता है बुढी।
हो तर त आइपुग्छ।
सो एभ्री वान, हामीले चाहिँ पानी चारेर सक्यौँ यो प्याजमा है। तर पानी नै नमिल्ने कि पानी नै नमिल्ने हो कि खोलामै पानी नभएको कुन्टा कुन्टाबाट थियो लिँदैछु त पुरै धमिलो धमिलो पानी लिएर अलिअलि चाल्न छाना जस्तो गरेर चट चट फालेर पानी चारेँ, किनभने कति नआउनु भन्दा अलिकति भए पनि हुन्छ भनेर नि बुढी। अनि हामी आछौँ, अब यहाँ आएपछि हँस लिएर अनि आएको थियौँ। अनि जाँदाखेरि अलिकति एउटा गोरुलाई अलिकति घाँस लगेर जान्छौँ एउटा मुठा भए पनि। अनि म चाहिँ पानी चाहिँ धेरै भएको छैन यसलाई, हेर्नु त अलिअलि यसो भिजाइन अलिअलि बाँचोस्, अलि सजिलो होला, अलिक चाँडै हुर्कोस् भनेर अलिअलि मात्रै। पानी नै छैन नत्र कुलोबाट लिएर चारिन्थ्यो, पुरै पानी सुकेर कुन्डामा जम्मा भएको मात्र पानी छ क्या, त्यही पानी लिएर अलिअलि गराइदियौँ। अनि बिहान चाहिँ तल यिनीमा भाइले चारिसकेर चाहिँ बिहान आएको थियो, यसमा चाहिँ चारेन छ। अनि यसमा चाहिँ हामी चार्न आएको छौँ। अब बुढाबुढी भएर अब घाँस थोरै घाँस मैले चार्दा बेर बुढी मजाले बसेर यहाँ खाल्टा देख्नुभयो नि गाइस मेरो बुढीको काम। यिनले केही गरेको छिन् भन्छन्, अझ के बुढो घाँस काटिदिनु न भन्छन्, बट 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 गरे म जान्छु तिमीले काटेर आऊ भने जानु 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 भनिरहने यहाँ। मैले उ गर्दा बेर नकाट्ने यार, कस्तो अल्छी आइमा यो नि। मैले यत्रो त्यति एक थोपा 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 पानी जम्मा गरेर यत्रो प्याज चार्ने बेला तिमी बसेर यो खेलाइरहेछौ, यो ढुङ्गाले ढुवाङ खोल्दै, अरे ढुङ्गाले हँसियाले ढुवाङ खोल्दै होइन। यस्तो त भएन यार बुढी।
भएन यार बुढी यार, भएन है घाँस। यी यहाँनिर यी यतातिर यो चिउरीहरू छ, चिउरी यो भिर पिपल अनि भिर यो रुखमा कराथो न ऊ न्याउली चरी, पछि त भाइगेछ, छिटो गइगेछ, हामी आउँदा आउँदै उडेछ। अनि यहाँनिर यो चिउरी खसाल्ने भन्छ नि, चिउरी खसालेपछि फेरि यो चोपै चोप लाग्छ क्या आँगैभरि। कुन त यार भिखारी भइरहेछ यार होइन। यहाँ यही कपडा लगाएको 4-5 दिन भइसक्यो लगातार भ्लगमा पनि यहाँ कति मान्छे झ्याउ गर्नुभयो एउटै कपडामा देखेर मलाई। सुन कुन त यस्ता यस्ता रुखमा चढ चिउरी रुख पनि चोप लगाएर यही भेस्ट पनि फाल्ने हुन्छ। ए ए ए होइन ऊ हर्न बजाइदियो कि ओ हुन्छ नि।
काटिदिनु न क्या,
छ्यार के काटिदिने हो त, रुखमा ऊ छ, रुखमा चोप लाग्छ यार।
लाग्दैन क्या,
गेजेर गोडा न पारीतिर गाउँतिर, पारीनिर गाउँतिर।
सानो लाग्दैन, लाग्दैन, चुप लाग्दैन।
के लाग्दैन, नगरौ न फेरि कहाँ हात हाले त,
कुटी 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 कुटी
नगरौ न नगरौ न नगरौ कि नचल कि चल्न हुन्न।
काटिदिउ न त। आ टुटा फुटा दुख्यो दुख्यो
ए हात दुखो, आया दुखो नगर के नचल आया अँ के दुखो अलि भट्टा हान्छ अनि फेरि अँ भन्छ अनि
दुख्यो, भट्टा हानेर अलिक काल्नामा पुऱ्याइदिन्छु। जानु तपाईँ घर जानु,
ल ल म घर जान्छु फेरि, ल ल ल म गएँ है त, बाल्टी लिएर आएँ।
जा।
र त रिसाएको किन किन रिसाउँछौ, ओए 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 र त यहाँ बाल्टी फालेर के काट्छौ त यार तिमीले।
हान्नु क्या।
छ्या यार यो मान्छेलाई के गरिदिने होला त फेरि। चिउरी छ नि त छ यार, चिउरी काटिदिने चोपै चोप लाग्छ क्या अब के काट, केही त केही काट्नुपर्छ, के हेर्नु पर्यो यताउता। अब मन नलाई नलाई भए पनि मैले यो यतिको यो सानो सानो चिउरी रुख थियो भर्खर पलाएको, त्यही झारिदिएँ। चोपै चोप लाग्यो जस्तो मानिरहेको छु यहाँनिर, हात चपचप गरेर चिउरीको घाँस फेरि त्यही त चोप लाग्छ के, त्यही भएर मलाई केही यो घाँस काट्नै मन लाग्दैन चिउरीको, यो चोप आउनेवाला के। अनि बुढीले छेमल्दैछिन्, हँसे फेरि यति ठुलो छ कि नि सिनो छ, त्यो पनि बेँडो फुक्ला फुक्ली गरेर नि ठ्वाक कान्छ बेँडो फुत्किन्छ। हे भगवान्, रिस उठेर दिमाग खराब, बल्ल बल्ल धन्न खसाल्दैन। बुढीले छेमल्दैछिन् अलिकति भए नि धेरै त नै। अब पराल खाइरहन्छ गोरुले, कहिले कसो यसो मुख फेरिदिउँ गोरुको हरियो परियो खानिदिएर भनेर काटिदिएको मात्रै, चिउरीको मात्रै छ है। लगभग घाँस लगाएपछि फेरि कहिले के कहिले केही पनि छैन, गेँजहरू त्यस्तै छ पारी। अब यति लगेर जाने हो। हेलो बुढी, के छ, आरामै छौ नि?
अब घाँस लगिदिनु भयो भने आरामै हुन्छ।
अरे घाँस लग्दैछु पो आरामै हुने हो। दलो नि त दला छौ बुढोलाई, पानी पनि मैले त्यत्रो पानी चारेर सक्दासम्म मजाले माटो यत्तिको माटो यत्रो ढुवाङ ढुवाङ बनायो।
माट
अब फेरि लगिदिने पनि हो, अब खसालिदिए पनि त्यहाँबाट घाँस त्यहाँबाट लगिदिने पनि हो।
त्यो मैले
हो त दलो दलोनसम्म दला छ यो मान्छेले मलाई, के गर्ने अब लगिदिनै पऱ्यो, फेरि नलग्नु नि भएन। हो लग्दैन म त, चिउरी चोप लाग्छ यसको त।
लाग्दैन।
No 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 no, म यसलाई टच गर्दिनँ किनभने यसको चोप लाग्छ, चोप लागे पनि जान्न, म जान्न, लग्दिनँ भने म लग्दिनँ कदापि, आफै लग्ने हो। बोक्दिया घाँस। चलो बुढी हिँडिगे, तर धेरैको घाँस काटेको यहाँ कस्तो हुर्क्या छ यो हाफ बाउले त्यो काँडाले कोतेर भित्र यो बोक्सिन काँडा भन्छन् हामीले, यो काँडाको त झामै झामले तरेर हुर्क्या छ यार। अनि यहाँनिर यस्तै फाल्ने, यो यस्तै राखौँ, यहाँनिर राखौँ यार, भोलि पर्सि दाउरा बाल्न हुन्छ यिनी। दाउराको फेरि अब तल ठाउँ ठाउँमा पुरै देश विदेशतिर ग्यास सकिएर कम हैरान भएको छ। यो त बहुत महत्त्व छ नि त अब होइन। हामीले चाहिँ गाउँघरमा कोइलाबाट पकाउँछौँ नि त, कोइला नै दाउरा, दाउरा कोइला एउटै भनौँ। चलो अब जाते हे घर, बुढी गइसकेँ म। ल गाइस, मेरो बुढी हेर्नु न, बुढी धौ भएको छ बिचरा बुढीलाई। बोकिदिनु न बुढो, बोकिदिनु न भनिरहेको थिएँ, त्यहाँ त मैले बोक्दैन, रिसाछिन् क्या हो। वाह हेलो हाई भनिदियो यतातिर, के छ सन्चै छौ? यिनी दुईवटा दाईको दुईवटा छोरी है, मेरो दाईहरूको दुईवटा छोरी हो। हजुरआमाले यहाँ बसिरहनु भएको रहेछ, कान्छो भाइ पनि स्कुलबाट आएको रहेछ। पानी हजुरआमा पानी नै नभएको, पानी नै नभएको, त्यो खुन्टा कान्टीमा अलिअलि अलिअलि गराएर गराएको छु मैले त, अलिअलि अलिअलि गराएर पानी नै नभएको कति पनि अलिअलि त्यस्तै चार्दियो, अलिअलि पानी नै नभएको कति पनि बल्ल बल्ल चार्दियो।
निभाएर बोकेर लगिन्छ अब।
अब त अर्कोचोटि हेरौँ, अब यसचोटि चाहिँ गराइयो है। ओके छ गाइस, ल आजको भ्लग यति नै गाइस, अलिकति छोटो भयो, इन्ट्रेस्टिङ पनि त्यस्तै भयो। सो अर्को भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना हामीसँग जोडिनु होला भन्दै तपाईँहरूको माझबाट सीता एन्ड सुभाष बिदाबारी हुन चाहन्छ। बुढी हेरेर के राम्रोसँग भनिदिनु।
Bye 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 bye.
यस्तो गर्छिन् मलाई फेरि त्यही सर लाग्दैन अरे यिनको बानी।
आयो।
ए कान्छी पनि आइगएछ।
बाई।
ल ओके गाइस।